साथीहरू नमस्कार, तपाईहरुलाई कल्पना शर्मा भ्लगमा स्वागत छ। के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम ठिक छौँ। आज चाहिँ म यहाँ किचनबाटै भिडियो सुरु गर्दैछु। हाम्रोतिर एकदम पानी परिरहेछ पोखरामा चाहिँ। हजुरहरूकोमा कस्तो छ पानी? धेरै नै पानी, अस्तिबाट पानी परेको परै छ, अहिले पनि परि नै रहेछ हल्का फुल्का। बिदो चाहिँ कति नै भएको छैन। के छ हजुरहरूकोतिर कस्तो छ? घाम लाग्छ कि नै? हाम्रोतिर चाहिँ चिसो छ, चिसो भएर मेरो हात पनि दुखिरहेको। अब चाहिँ म खाना बनाउनु पर्यो भनेर लागेको, अनि आज भिडियो यसो बेलुकाको सुरु गरौँ न भनेर साँझ पर्न लागिसक्यो, अनि भिडियो सुरु गरिदिएको। अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ, है चाक ल्याउँछ है, खाना बनाउनु पर्ने हुन्छ। त्यसको लागि आलु काट्दैछु म। आउनुहोस्, आलु काट्दैछु मैले। कालो देखिरहेको छ एकछिन, कति सानो छ आलु। मलाई फेरि आलु गाडी आयो। आलु फेरि एकदम नखुर्किकन मनै पर्दैन। यत्रो आलु पनि खुर्किने हो मैले। खुर्किँदा झ्याउ लाग्छ, तास्ने, तासेर सबै फाल्छु अनि बल्ल पकाउने हो। साह्रै झ्याउ लाउने छ भगवान्, आलु सानो सानो छ, फाल्नु नि के फाल्नु है। 2 घन्टा लाग्छ अब यति आलु तास्न मलाई। यो गेडो अझै भ्याइएन मैले तासेर। यहीँ हातै कता हो कता हो घुम्छ, सानो गेडो भएर। नतासेसम्म त चित्तै बुझ्दैन कि, तासेर फालेर नि बल्ल गर्दा त्यत्रो आलु कुन बेला भ्याइन्छ। म तासेरै आउँछु भयो, तपाईँहरूलाई झ्याउ लाग्छ धेरै हेर्न। ठ्याक्कै 35 मिनट लगाएर यति आलु तासेर भ्याएँ। पताउनुहुन्छ कसैले? यति तास्न 35 मिनट लाग्यो घडी हेरेर। के पकाउने के पकाउने भन्दा भन्दा मैले चाहिँ तामा पकाउने निर्णय गरेँ। तामा र आलुको झोल, झोल त होइन, हल्का ग्रेभी बनाएर। हामीले चाहिँ खासै दाल खान्नौँ, त्यही भएर तामामा आलुमा तामा हालेर अनि टमाटर हालेर चट्ट पिरो पिरो बनाएर हामीले त्यसको झोल खान्छौँ। यहाँ दुध पनि रहेछ, यसको चिया खान सक्छु मैले चाहिँ। अब तपाईँहरूलाई कतिको मनपर्छ तामा? मलाई चाहिँ बिहानै दिउँसै बेलुकै जुनसुकै बेला पनि तामा दिए मैले खान्छु, मलाई त्यति मनपर्छ। म चाहिँ टक्क लाएर तामा र आलु पकाउनेवाला छु। यस्तो मनपर्छ नि मलाई त। अनि तामा आलु खासै मन पर्दैन, तामाको त्यो चाना चाना टोकेको मनपर्छ। हाम्रा चाहिँ गाइजहरू कोही पनि हुनुहुन्न, म एक्लै छु। मलाई खाना पकाउन छोडेर सब गए, कोही छैनन्। टक्क पकाएर खाने बेला आउँछन् भने खान्, हेरौँ कति बेला आउँछन्। अब म पहिला तरकारी पकाउँछु, चामल भिजाउँछु अनि त्यसपछि भेट्छु नि त। आज तपाईँहरूलाई रेसिपी नै हल्का फुल्का देखाउँदैछु। म चाहिँ आलु यसरी टटपट्ट कालो नभएसम्म चित्तै बुझ्दैन। आलु यसरी पाकेपछि अब म चाहिँ टमाटर हालिदिन्छु यहाँ। पाक्दैन कि पछाडि, त्यही भएर मैले चाहिँ आलु पाकेपछि टमाटर हाल्छु। टमाटर हालिदिने अनि मैले चाहिँ बेफर हालिदिइहाल्छु कि। चिनीको बेफर हो, खासै आउँदै आउन्न। ग्यास सानो बनाइदिने अब। अनि त्यसपछि के गर्ने भन्नुहुन्छ भने नुन हाल्ने। नुन हाल्नुपर्ने हुन्छ साथीहरू। यसरी नुन हालिदिएर छोपिदिएपछि त्यो भाँडामा लागिहाल्छ कि यस्तो भइहाल्छ। अर्को ठुलो खाना यो सानो खाले यसमा पकाउन सजिलो लाग्ने। मैले एकछिन सानो लाएर छोपिदिन्छु यसलाई। साथीहरू यस्तो भयो। अब यो टमाटर गलेर अब चाहिँ यहाँ हामीले यो अघिको तामा पानी हालेर राखेको छु। अब यस्तो यसलाई यहाँ राखेर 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 मिल्दै मिल्दैन कि आफै बनाउँदै गर्दै गर्नु। हालौँ धनियाँ पाउडर। मिलेन अहिले, म फेरि आउँछु नि त यस्तो चलाएर। दाल पकाएको छैन नि त, यसैमा ग्रेभी बनाउने भएर मैले यहाँ लसुन टिमुर हालेँ। अब जिरा धनियाँ नि हाल्छु अनि हालेर मजाले पिस्छु। पिसेर यो हालेपछि चाहिँ एकदम मिठो हुन्छ कि। हाम्रोमा यहाँ अहिले फोहोर पनि देखिरहेछ, सिलौटो छैन नि त पिस्नुलाई, त्यही भएर टुकटुकेमा चाहिँ थिचिन्न के राम्रोसँग। अनि अलि धेरै बनाएर राखेपछि अरू अरूमा नि हाल्न हुन्छ नि, त्यसैले मैले यहाँ अब यो भ्याइँ पिस्छु अनि त्यसपछि हाल्छु। मैले पिसेर नि भ्याएँ साथीहरू, यसरी पानी हालेर पिसेर आम्मा पोखियो नि। मैले यसलाई यहाँ हालिदिन्छु क्या, कस्तो यो क्यामेरा। यति हाल्छु, यति चाहिँ राख्छु। मैले अहिले मासु पकाउनेवाला छु, मासु त्यो मासुमा हाल्न हुन्छ नि त। यसैमा रस बनाउँछु भनेको थिएँ, फेरि रस त बनाउँछु अनि मासु भुट्नु पऱ्यो भन्ने सोचेँ। यसो हेरेको मासु रहेछ, अनि अब मासु भुटिहाल्छु नि त भनेर। अब यहाँ मसला हाल्नु बाँकी छ कि, धुलो मसला नि हाल्छु म, जिरा हालेपछि फेरि त्यस्तो छ बानी। मैले सबै त देखाइहालेँ, अब यति मसला हालेको नि किन छुटाम भनेर। ओइ यहाँ यस्तो गरेर अडाउनु पर्ने हुन्छ कि एक्लै भएपछि त। यति मसला नि हालिदिन्छु। यो चाहिँ घरमै पिसेको मसला हो कि, सबै कुरो हालेर फेरि त्यो धुलो मसला नहालेसम्म चित्तै बुझ्दैन, त्यति माथि हाल्नु। अलिकति धुलो मसला हालिदिएपछि बल्ल पाक्यो जस्तो हुन्छ कि। हेर्नु यस्तो भयो हाम्रो। अब ग्रेभी त अछल्किनको भइहाल्छ नि है यति भएपछि। अब मैले पानी हालिदिन्छु यसमा, अनि मजाले पाक्न छोडिदिन्छु। अनि आलु घोट्छु, अनि अब पाकेपछि नै देखाउँछु नि त कस्तो भयो भनेर। अब यहाँ भातमा आगो लगाउनु पर्ने हुन्छ, ग्यास प्याट्ट पार्नुपर्ने हुन्छ। अनि मैले खानासाना सब सबै पाक्दैछ भित्र। म चाहिँ यसो बाहिर निस्केको त फेरि पानी परिसकेको छ। यो हात र मेरो खुट्टा दुखेछ के, किन हो? यो हात त सधैँ दुख्छ, मासु मात्र दुख्छ, न औषधिले हुन्छ न थेरापी गरेर भयो। मलाई यति गाह्रो बनाउँछ नि यो हात दुखेर। के यसको उपाय छ भने भनिदिनु। यस्तो माथि लानै सक्दिनँ नि, यसरी दुख्छ मेरो हात। यो हात मलाई अस्तिबाट दुखेको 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 छ, आज बेसरी दुखेछ। अनि खुट्टा पनि दुख्यो, हात चाहिँ बेसरी नै दुखेछ। के गरेर हुन्छ यसो तपाईँहरूलाई थाहा छ भने भनिदिनु त। म औषधि खाएर पनि भएन, नसाको औषधि खाएर पनि ठिक भएन मलाई। के भयो हो अहिले यो 25-26 वर्षको उमेरमा यस्तो रोग लागेर मलाई। हेर्नु है त हाम्रो यहाँ कस्तो पानी परेछ फेरि। फेरि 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 नदेखिँदो रहेछ हौ पानी त अझ। यहाँबाट चुहिएको चाहिँ देखिँदो रहेछ। मसिनो परेको क्या, अनि बिदो भएकै छैन मसिनो। मेरो यस्तो तरकारी बारी छ र यहाँ तुलसीको बोट मैले हिजो चाहिँ यहाँ पूजा गरेको थिएँ, त्यो बेलै पानी पऱ्यो। यस्तो छ। अस्ति झन् अस्तिदेखिबाट धोएको लुगा नसुकेर यहाँ झुन्डाएको छ यसरी। पानी छोड्दै छोड्दैन छोड्दै छोड्दैन। हाम्रो गाइजहरू कति बेला हो आउने। यस्तो छ मौसम। फाइनल्ली फाइनल्ली हाम्रो तरकारी पनि पाक्यो। यतिको ग्रेभी बनाएँ। यतिको भएपछि हामीलाई हुन्छ। आलु घोटियो मजाले अनि लतक्क भयो। अब यतिमै हुन्छ। अब यता खाना पनि पाक्यो। सो अब मैले मासु पकाउनु पर्ने हुन्छ साथीहरू। तामा पकाएको त हजुरहरूलाई मेरो रेसिपी देखाइहालेँ, मेरो तरिका मैले कसरी पकाउँछु भनेर। पकाउनु त जसले पनि जान्नुभएकै हुन्छ, त्यो फरक तरिका हुन्छ नि त, त्यसैले मैले आफूले पकाउने तरिका देखाएको। अब मासु चाहिँ म पकाउँछु, तपाईँहरूलाई त्यो जस्तो पकायो नि हुन्छ कि खासमा मासु भन्ने कुरो जसरी पकायो भने मिठै हुन्छ। त्यसैले मासुको रेसिपी चाहिँ मैले राख्दिनँ, एउटा सायद एउटै नै होला सबैको। अनि म मासु सासु पकाउँछु अनि त्यसपछि भेटौँला खाना खाने बेलामा। गाइजहरू आउनुहुन्छ अनि आएपछि नि देखाउँछु नि त म। त्यो पनि पाकिसक्यो साथीहरू, त्यहाँ मजाले रातो भएर पकाइसकेँ। म छोरालाई निकालिदिन्छु, यहीँ खान्न त्यसले। रे
मेरो मोबाइल।
कसको मोबाइल?
मेरो।
कहाँ डुल्लुवा डुल्न गएर आएको? डुल्लुवा कहाँ गएको? डुल्लुवा
घोडा।
कसको घर गयो? के हो?
आमाका।
को आमा कहाँ हो र? डुल्लुवा यस्तो मामु छोडेर। ल हेर्नु यसले कस्तोसम्म गर्छ भन्ने। ल हेर्नुहोस् यसको हरकत हेर्नुहोस् गाइजहरू, यसले के गर्दैछ तपाईँहरूलाई थाहा छ? ल हेर्नु यहाँ मोबाइल निकाल्न यस्तोसम्म गर्छ यसले। हेलो गाइज, हामी ठिक छौँ रे। अझ त्यो फ्रिज घपलक्क आयो के हुने होला यस्तो गर्दाखेरि? अझ कसको मोबाइल हो? खालि खालि मोबाइल हेर्नुपर्छ तिमीलाई? माइजूले हेरेपछि तिमीले हेरिहाल्नु पर्छ। अब कसरी झर्ने हो है? अब चढ्न त आइडिया निकाल्ने, अब झर्ने कसरी हो? ल अझ हजुरले निकालिदिनु न अरे, म सक्दिनँ। यस्तो फटा भएपछि क्यार सक्ने यस्तो फटासित। अझ कहाँ हो? हँ, त्यो जहाँबाट निकाल्यो त्यहीँ लगेर राख्ने ठाउँमा। यस्तो आइडिया लाउने भएपछि अनि के गर्ने नि यस्तोलाई। ल ल अब जानुभयो माइजूको भक्त, माइजूसितै मोबाइल हेर्न। यो मान्छे ल हेर्नुहोस् गयो, यो कस्तो छ देख्नुभयो साथीहरू? माम होइन? हँ हो र, मैले तिमीलाई दिन्न, तिमीलाई पकाइदिएकै छैन। यसरी मोबाइल चोरेर ल र अनि यस्तो छ यसको तत्तुई। 24 घन्टा मोबाइल, 24 घन्टा मोबाइल कसले हेर्छ? ल कस्तो जिस्काउँछ यो बदमासले। स्कुल जाने नुहाउने भनेपछि रुनी हो, मोबाइल हेर्ने र खाने भनेपछि एक कदम अगाडि छ होइन?
आमा आमा
हँ? के? हाम्रो खाना खाने बेला भयो। फरक फरक थाल छ नि त मम्मी हाम्रो त। त्यसलाई लैदिउँ भात। यो हाम्रो सरको हो। सर लाउनुहोस्, बेड जाऊ। मोबाइल हेरेर खान मिल्दैन, मोबाइल नहेरिकन खाऊ। कुन हातले खाएको? ए अँ त्यही हातले ल खाऊ। ल खाऊ, खाऊ त कस्तो छ? पहिल्यै मासु खान्छ। कस्तो छ? माम खाऊ त, माम तक्का खाऊ त कस्तो छ? खाऊ न। अड्कियो त्यो मासु नखाऊ, अल्झिन्छ। माम खाऊ, माम खाऊ न, माम। माम खाऊ न पहिला। तिमीलाई मन पऱ्यो मामुले पकाएको? माम खाऊ त ल। अँ पहिला माम खाऊ त। हो त्यसरी माम खाऊ छोरी। कस्तो? Thank you मम्मा भन। Welcome. मेरो खाना पनि आइसक्यो। हामी चाहिँ एकै ठाउँमा सबै कुरो खाने, त्यो कचौरा चाहिँदैन। मैले फेरि यो थालमा अब खाने, सानोको यो थाल छ, सबको फरक फरक, उहाँको ऊ थाल छ। छि नछर्किनु न पानी। फरक फरक थालमा खान्छौँ हामीले। कस्तो छ खाना भन्नुहोस् त? धेरै पछि मैले पकाएको, सधैँ मम्मीले पकाउने।
केमा भनौँ?
सबै।
केमा भनौँ? कुन भाषामा भनौँ?
ए जुन भाषामा भन्नु नि, नेपालीमा भन्नु पऱ्यो, नेपालीमा।
नेपालीमा मिठो छ, इङ्ग्लिसमा टेस्टी छ, जापानिजमा ओसी देश।
त्यो ओसिने सोसी त मैले बुझ्दिनँ, पुरै छेक्यो मलाई। हामी चारजनाले चार थरी थालमा खान्छौँ। मलाई खानु त मम्मी कस्तो रहेछ? मैले त कति भयो नपकाएको, आज धेरै दिनपछि मैले बल्ल। कस्तो छ? पहिले सुरुमा मासु तामा भन्नु नि, तामा।
धेरै पछि पकाएँ, सधैँ मम्मीले पकाउने होइन मम्मी। आफू पकायो, धेरै मिठो लाग्यो मलाई। धेरै मिठो हो, धेरै मिठो भएर यसलाई पनि। खाने बेलाकै कुरा गर्ने साथीहरू, खाइसकेपछि कुरा गरौँ ल। खाइसकेपछिको अवस्था मान्छेको बदमास।
दुध खानाको अनि मैले खाएन।
दुधु खान लाग्यो अनि यस्तो गराएको, यहाँ लथालिङ्ग पारेको पुरै, कोही त्यता कोही उता कोही यता कोही यता, के हो यस्तो?
यस्तो हाम्रो
हँ?
यस्तो यस्तो बनाउने।
ल बुबु भ्याइदेऊ त ल। ल हेर्नुहोस् यिनले कसरी बुबु भ्याइदिन्छन्, एक गिलास बुबु सट्टै खाएर भ्याइदिन्छन् यिनले, त्यस्तै ज्ञानी छिन्। अँ यिन ठुलो भइछिन्। ल हेर्नुहोस् गाइजहरू, यिनले कसरी खान्छन् ल। झाँक्री पनि उत्रिन्छन् यिनलाई।